आज के भएको छ भने नि जेनजी पुस्तालाई कमजोर भनिएको छ। कसरी भन्दाखेरि जेनजी पुस्ता कमजोर छ, आलो काँचो छ भनेको छ।
आलो काँचो बुद्धि छैन, काम गर्न सक्दैन,
कस्तो बुद्धि छैन, आलो काँचो कसरी छ? उमेर पिएचडी गरेको हुन्छ 28 वर्षको मान्छेले, साँच्चै राम्ररी पढेको हुन्छ भने डिग्री गरेको हुन्छ, एउटा कसरी परिपक्व भएन?
परिपक्व भएनन्।
परिपक्व चाहिँ कपाल फुलेको र दाह्री आएको चाहिँ परिपक्व हुने हो त? होइन नि त। परिपक्व विचारले परिपक्व हुनु पर्यो, उमेरले परिपक्व त 70 वर्ष पुगेपछि मान्छे मर्ने बेलामा परिपक्व हुन्छ नि। कहिले पनि सिकाइको कुरा भनेको लाइफ is experience हो क्या। यो एक्सपिरियन्स गर्ने बेला 70 वर्ष मर्नुभन्दा अघिल्लो दिन पनि एक्सपिरियन्स हुन्छ।
मान्छेले जीवनमा छ नि अन्तिम अवस्थासम्म सिकिरहनुपर्छ क्या।
हजुर,
कोही पनि मान्छे कहिले पनि पर्फेक्ट हुँदैन संसारमा, बाँचुन्जेल सिक्ने हो सबै कुरा।
हो हो, हुँदैन पर्फेक्ट कोही पनि छैन, पर्फेक्ट कोही पनि होइन। हो, बाँचुन्जेल सिक्ने हो सबै कुरा भन्नाले यो यतिखेर के भइदियो भने राजनीतिलाई चाहिँ आज के भने राजनीति युवाले बुझेको छैन भन्यो। साँच्चै भन्न चाहन्छु, यदि नेपाली जनताले साथ दिएछन् भने हामी त्यो राजनीतिको विचारधारै प्रस्तुत गर्न।
अब जेनजी पुस्ता सरकारमा जान चाहन्छ चाहँदैन, ठ्याक्क भन्नुहोस् है। सरकारमा
जेनजी पुस्ताले केही मन्त्रालयहरू
तपाईँले माग्नु भएको छ केही मन्त्रालयहरू जेनजी पुस्ताले, जस्तो
लिनु पनि पर्छ। जस्तै योग्यता र क्षमता हेरेर जेनजी पुस्ताले आवश्यकता अहिले मैले देखिरहेको छु, गृह मन्त्रालय आवश्यकता देखिरहेको छु। जेनजी पुस्ताले योग्यता र क्षमता हेरेर जसले गृहमन्त्री हाँक्न सक्छ
अहिले त गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्यालजी।
हो हुनुहुन्छ। जेनजी पुस्ताहरूको सबैको सहभागिता अलिक कम देखियो कि जस्तो भन्ने चाहिँ हामीलाई लाग्यो, किनभने राजधानी केन्द्रित पो भयो कि जस्तो पनि लागेको छ। तर पनि ठिकै छ, यो सरकारलाई हामी समर्थन गर्न तयारी छौँ। जेनजी पुस्ताको माग
अहिलेको सरकारको त अब विकल्प छैन, प्रधानमन्त्री बनिसक्नुभयो सुशीला कार्की, उहाँकै नेतृत्वमा अब भ्रष्टाचारलाई कारवाही हुनु पर्यो।
हो, विकल्प छैन, सरकार चल्नुपर्छ, सरकार चल्नुपर्छ, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ, यो देशलाई सुखी नेपाल, समृद्ध नेपाली र लोक कल्याणकारी राज्यमा लानुपर्छ, लोकतान्त्रिक मूल्य मान्यताहरू राख्नुपर्छ।
अहिले आएका तीनजना मन्त्रीहरूको पर्फर्मेन्सको बारेमा तपाईँको भनाइ के छ? कुलमान घिसिङ, ओमप्रकाश अर्याल र रामेश्वर खनाल
हामी नेपालीहरूलाई आशा छ उहाँहरूले राष्ट्रको हित, नेपालीको हित, यो देशको हितमा काम गर्नुहुन्छ र हामी उहाँहरूलाई साथ, सहयोग, सहकार्य गर्न तयारी छौँ।
राम्रो काम गर्नुहुन्छ।
हामी उहाँहरूलाई सहयोग गर्न तत्पर छौँ, तयार छौँ, जहिले पनि हामी जुनसुकै अवस्थामा सहयोग गर्छौँ र बिग्रेका भत्केका सम्पूर्ण संरचना, देशमा रहेका टुटफुट कुराहरू पनि उहाँहरूले नेपाली जनतासँग सहकार्य गरेर अगाडि बढाउनुहुन्छ, काम गर्नुहुन्छ भन्ने कुरा पनि हामी आशावादी छौँ।
होइन, जनताको चाहना छ भ्रष्टाचारलाई कारवाही होस् भन्ने, तथ्याङ्कहरू पनि बाहिर आइराखेको छ, ठुल्ठुला नेताहरू पनि भ्रष्टाचारी छन् भनेर भनेको छ क्या।
हजुर हजुर
र काण्डै काण्डको इतिहास हो हाम्रो त्यो 46 सालदेखिको यता पछाडि हेर्ने हो भने काण्डै काण्डमा छ, धेरै काण्डै काण्ड मुछिएको छ नेताहरू, उनीहरूलाई कारवाही हुनुपर्छ पर्दैन?
हजुर, यता पछाडि काण्डे काण्ड। कारवाही त कस्तो हुनु पर्दैन, अठ्याएर हालिहाल्नुपर्छ। कुन निर्णय गर्ने हो, उच्च स्तरीय छानबिन आयोग गठन गरेर कसलाई आरोप लागेको छ, आरोप लागेका मान्छेहरूलाई सबैलाई हालेर चाहिँ एकचोटि छानबिन गरेर सबै मान्छेलाई कारवाही गर्नु। अर्को कुरा के छ भने मैले आज अब फेरि यो चुनाव हुन्छ नै, यो चुनाव नभइकन विधि र पद्धति, हामी लोकतन्त्र विश्वास गर्ने मान्छे हो, लोकतन्त्रमा चुनाव हुनुपर्छ। तर लोकतन्त्रको चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। र त्यसो हुँदै गर्दा विदेशमा भएका मेरा भन्नाले हाम्रा नेपाली दाजुभाइहरूले कम्तीमा भोट हाल्ने वातावरण सिर्जना गरौँ, उहाँहरूले पनि यो देशको भविष्यको बारेमा सोच्नु।
विदेशमा बस्ने नेपालीहरूलाई त म भन्छु क्याबिनेटमा 4-5 जना राख्नुपर्छ, राम्रा योग्य मान्छे ल्याएर क्याबिनेटमा राखेको हुन्छ, मेरो त प्रस्ताव छ।
हजुर, विदेशमा भएका हजुर उहाँहरूले के हुन्छ भनेदेखि त्यो क्याबिनेटमा कसरी राख्ने, उहाँहरूले विश्व बुझ्नु भएको छ नि त, उनीहरूको एक्सपिरियन्स हो नि त। उनीहरूलाई राख्न सक्यो भनेदेखि एकचोटि उहाँहरूले विश्व हेर्नु भएको छ क्या। यहाँनिर जति नै
देश बनाउने भिजन पनि छ विदेशमा रहेका नेपालीहरूको,
छ नि उनीहरू शक्तिशाली छन्। यस्तो छ फेरि के एउटा ऋषिजी, एउटा मेरो कुरा सुन्नु, विदेशमा गएको युवा कस्तो युवा गएको छ भने नि ऊ झुक्न चाहँदैन, ऊ नुनको सोझो गर्न चाहँदैन, ऊ नारीमा विश्वास गर्छ र ऊ परिश्रम गर्न चाहन्छ।
मेरो त अभियानै छ।
ऊ परिश्रम गर्न बाध्य भएको र उसको योग्यता र क्षमताका आधारमा ऊ काम गर्न सक्छ र ऊ विदेश छ। त्यसो हुँदा ऊ यो देशमा आयो भने उसले देशको समृद्धि गर्छ। र हामी विदेशमा भएका नेपालीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरू हामीलाई साथ दिनुहोस् र हामी, र यो हामी भन्नाले म होइन, हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर कटिबद्ध रहेर नेपालको परिवर्तन गरौँ र मोडर्न नेपाल बनाउँ। आज विश्वमा के भएको छ, यो सानो देश भए पनि स्वतन्त्र राज्य हो, यहाँ कसैले पनि यो सार्वभौम सत्ता
सानो देश भए सुन्दर देश,
यस्तो हो, बहुजातीय बहुभाषिक बहुधार्मिकको एक साझा फुलबारी हो, विश्वमा छैन, तर यो देशलाई राम्रो बनाउनु पर्यो भन्ने कुरा हो।
यति राम्रो देश छैन संसारमा, विकसित राष्ट्र बनाउनु पर्यो।
विकसित राष्ट्र, एउटा लोक कल्याणकारी राज्य, वेलफेयर कन्ट्री बनाउनु पर्यो। यतिखेर परिवर्तन गर्नु पर्यो, देशको परिवर्तनमा यतिखेर सबै युवा, सबै नेपाली जनता लाग्नु पर्यो। र जेनजी पुस्तालाई आज के भनिँदैछ भने, ऋषिजी म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, के भनिँदैछ भने आज उसलाई के अरे जेनजी पुस्तालाई आतङ्ककारीको ट्याग लगाइँदैछ, अवसरवादीको ट्याग लगाइँदैछ। जेनजी पुस्ता यो हो, अग्रसरवादी र परिवर्तनकारी।
यी कुराले चाहिँ जेनजी पुस्ता अगाडि बढेको छ। र तपाईँहरूलाई म सम्पूर्ण नेपाली जनतालाई आह्वान, यो मिडिया मार्फत आह्वान गर्न चाहन्छु, तपाईँहरूले यतिखेर साथ दिने बेला हो, यतिखेर भन्ने बेला हो, कहाँ सुध्रिनुपर्छ, कहाँ के गर्नुपर्छ, कुन तरिकाले अघि बढ्न सकिन्छ त्यो तरिकाले अघि बढ्ने हो र मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको भाग्य र भविष्यलाई सुनिश्चित गर्नका निम्ति र स्वतन्त्रता राष्ट्रिय र राष्ट्रको अखण्डता र सार्वभौम सत्ता बचाउनका निम्ति र विभिन्न मागहरू छन्। हामी यी मागहरू यहाँ मिडियाबाट भनेर साध्य पनि धेरै छैन।
भन्नुहोस् न, जस्तो मुख्यमा।
अझै मागहरू के छन् भनेदेखि पूर्व प्रधानमन्त्रीहरूलाई सकेसम्म उम्मेदवारी दिन नदिने चुनावमा, एउटा कुरा त्यो पनि छ। अर्को कुरा के छ भनेदेखि यो के छ भनेदेखि अर्को कुरा के छ भनेदेखि के हुन्छ भनेदेखि आन्दोलनका समयमा यो सिसी क्यामेरा जुन फुटेजहरू एउटा तपाईँहरूलाई अब धेरैलाई दुःख लाग्न सक्छ, यो कुरा दुःख।